डिपोजिट इन्भेस्टमेन्ट, जसलाई रिस्क फ्री र एकदम प्रिफर्ड इन्भेस्टमेन्ट भनेर चिनिन्छ, अहिले मङ्सिर महिनामा त्यही फिक्स डिपोजिटमा ब्याङ्कमा पैसा हाल्दाखेरि फाइदा छ कि छैन भनेर आजको भिडियोमा बुझ्नेछौँ। पैसालाई रिस्क फ्री इन्भेस्टमेन्टमा हालेर ढुक्क बस्ने हो भने हाम्रा बा बाजेको फेभरेट कुरा के हो त भन्दा फिक्स डिपोजिट। अरू कुरा केही थाहा छैन, पैसा कमाएपछि चाहिँ ढुक्कसँग फिक्स डिपोजिटमा राख्ने है भनेर सरसल्लाह हामी सबैले पाएकै छौँ होला, होइन त? किनभने पहिला पहिला 10 देखि 15% को बीचमा ब्याज पाइन्थ्यो ब्याङ्कमा भने सहकारीमा हाल्दाखेरि 18 देखि 20% सम्म पनि आएको इतिहास छ। तर अब आएर समय त्यस्तो रहेन र त्यसैले अहिलेको टाइममा यसरी फिक्स डिपोजिट गर्दाखेरि बेस्ट डिसिजन हुन्छ कि हुँदैन भनेर हेरौँ है। मङ्सिर महिनामा व्यक्तिले पाउने फिक्स डिपोजिट इन्ट्रेस्ट रेट एभरेजमा यसो हेर्दाखेरि चाहिँ
4.17 पर्सेन्टेज
अहिलेको ब्याङ्कहरूको एफडी रेट चलिरहेको रहेछ। अनि संस्थाहरूलाई चाहिँ एफडी गर्नु परेमा भने त्यो एभरेज चाहिँ को रिटर्न पाइने देखिन्छ।
4.96
रमाइलो कुरा त के छ भने यो बेलामा बचत खाता अर्थात् सेभिङ्स ब्याङ्क एकाउन्टमा नै धेरै ब्याङ्क्सहरूले चाहिँ 3% को हाराहारी दिइरहेको बेलामा चाहिँ अरेन्ज नेक्स्ट एपबाट सेभिङ्स एकाउन्ट खोल्दा भने 5% को इन्ट्रेस्ट पाइरहनु भएको छ, एभरेज एफडी भन्दा पनि बढी। यो एपबाट एकाउन्ट खोल्दा भने तपाईँको एकाउन्ट लक्ष्मी सनराइज ब्याङ्कमा 5 मिनटमा नै खुल्छ। फिक्स डिपोजिट गर्नुभयो भने केही समयसम्म त्यो पैसा त्यहीँ हाल्नुपर्ने र निकाल्न नमिल्ने बाध्यता हुन्छ भने सेभिङ्स एकाउन्टमा मन लागेको बेला वा केही पनि इमर्जेन्सी परिहाल्यो भने सजिलै झिक्न अनि हाल्न पनि पाइन्छ। सो यस्तो बेलामा एफडी गर्दा राम्रो डिसिजन हुन्छ कि यसरी अरेन्ज नेक्स्ट एपबाट घर बसी बसी सबै अनलाइन नै सेभिङ्स ब्याङ्क एकाउन्ट खोल्दाखेरि स्मार्ट अनि सही डिसिजन हुन्छ होला त? यसको आन्सर मैले तपाईँमा नै छोडेँ है त। अरेन्ज नेक्स्ट एप भने तपाईँले गुगल प्ले स्टोर र एप्पलको एप स्टोरबाट सजिलै डाउनलोड गर्न सकिहाल्नुहुन्छ।